गोकर्णेश्वर नगरपालिकाका कृषक गाउँमै अर्गानिक तरकारी फलाउने होडबाजीमा छन्। एकातिर जैविक पर्यावरण जोगाउने र अर्कोतिर उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राख्दै कृषकहरू अर्गानिक खेती प्रणालीमा केन्द्रित हुन थालेका छन्। तर उपभोक्तामा सचेतना आवश्यक रहेको उनीहरूको भनाइ छ।
केही अझै छ नि यसमा।
गोकर्णेश्वर १ मूल खर्काका शुकबहादुर तामाङले अर्गानिक तरकारी खेतीबाट मात्रै मासिक ६० हजार आम्दानी गर्छन्। उनी मात्रै होइन, कुरीगाउँ, ओख्रेनी, चिलाउने गाउँका २८ कृषक परिवार पनि अर्गानिक खेतीमै रमाएका छन्। उनीहरूले काउली, गोलभेडा, आलु, प्याज, सिमी लगायतका तरकारी बाली उत्पादन गर्दै आएका छन्।
कुखुराको मल, बाख्राको, भैँसीको त्यस्तै हो सर, अरू हालेको छैन। पहिला त थाहै थिएन सर, उहाँ सरहरूले सिकाएर तालिम दिएर अलिअलि।
मूलखर्क बागमती जलाधार क्षेत्रको माथिल्लो तटीय क्षेत्र भएकोले पनि कृषकहरू आफूले उत्पादन गर्ने तरकारी बालीमा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग गर्दैनन्। खेतबारीमा प्रयोग गरिएको कीटनाशक औषधि र रासायनिक मल पानीले बगाएर बागमतीमा पुग्ने डरले पनि कृषकहरू सचेत छन्। पारिस्थितिकीय प्रणालीलाई बलियो बनाइराख्न र जलाधार क्षेत्रलाई स्वच्छ बनाइराख्न गाउँमा अर्गानिक खेतीको अवधारणा ल्याइएको अभियन्ता बताउँछन्।
अर्गानिक खेती गर्दाखेरि मानिसको स्वास्थ्यमा पनि सकारात्मक असर पर्ने, त्यसको साथसाथै यदि अर्गानिक खेती यो चारवटा बस्तीहरूमा गरियो भने चाहिँ यहाँ प्रयोग गरिने विषादीहरू, रासायनिक मलहरू जुन कालान्तरमा के हुन्छ भन्दाखेरि बागमती नदीमा गएर चाहिँ मिसिन्छ। एकातिर यसले चाहिँ यो प्रयोग गर्ने मानिसलाई नै असर गर्छ, त्यसको साथसाथै यसले जैविक पर्यावरण बायोडाइभर्सिटीलाई पनि नकारात्मक असर गर्छ।
विषादी प्रयोग गरी उब्जाइएका तरकारी र फलफुलभन्दा जैविक मलको प्रयोग गरिएका उत्पादन तुलनात्मक रूपमा महँगो भए पनि तिनको माग भने बढ्न थालेको छ। अर्गानिक तरकारी र फलफुल तुलनात्मक रूपमा 20 देखि 30 प्रतिशतले महँगो हुने गरेको छ। स्वास्थ्यप्रति संवेदनशील सहरी क्षेत्रका उपभोक्ताहरू आफ्ना ग्राहक रहेको कृषकको भनाइ छ। अहिले नेपालका थोरै भागमा मात्रै अर्गानिक तरकारी खेती हुँदै आएको छ। हिजो आज बजारमा देख्दा चम्किलो सर्लक्क परेको र किरा नलागेको विषादीयुक्त उत्पादनलाई भन्दा बढी पैसा अर्गानिक उत्पादनलाई तिर्न अनकनाउने ग्राहकको कमी भने छैन। विकट जिल्लामा उत्पादन हुने मौसमी फलफुल र तरकारीको भरपर्दो र सुलभ ढुवानीको व्यवस्था गरिए उपभोक्ताले सस्तो दरमै गुणस्तरयुक्त तरकारी र फलफुल खान पाउने निश्चित छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।